जुन हामी एउटा क्षेत्र नेपालको निमुखा स्वीकार गरेर हामी सबै आएछौँ र यसमा केही चाहिँ सिकेर जानुपर्नेछ र यसभन्दा केही मात्रामा हामी क्लासमा पनि पढिरहेछौँ। स्वास्थ्यमा यसको कुराहरू पनि छ र केही हदसम्म सामाजिक पनि मिल्दोजुल्दो छ। हामी त पढ्न त पढिरहेछौँ पाठमा, तर त्यसको व्यवहारमा कसरी गर्ने, आफूले बुझेको कुरा यो बैठक भन्नाले साटासाटको कुरो हो। आफूले बुझेका कुरा अरूले पनि बुझाउने र नबुझेको कुराहरू जुन छ त्यो उहाँहरूसँग के गर्ने त साटासाट गर्ने। दुवैजना मिलिसकेपछि अब एकै ठाउँमा सबैजनालाई तालिम दिन सकिँदैन, त्यस्तो स्रोत साधनले पनि भ्याउँदैन। त्यही कारण चाहिँ यहाँ माविमा अग्रजहरू 9-10 मात्रै हो, त्यही 9-10लाई राखेर केही विद्यार्थीलाई त्यो चेतना सम्बन्धी ज्ञान दिएर र तिमीहरू पनि के गर्ने त आफ्नो क्लासमा गएर अरूले पनि भन्ने र अरूले सिकाउने र गाउँघरमा पनि सिकाउने। यसमा भन्न त अलि अप्ठ्यारै छ, यो त्यति सहिलो छैन, अप्ठ्यारो पनि छ। किन अप्ठ्यारो छ? आजको दिनमा जति हामी अगाडि बढेको तति हामी पछाडि पनि बढिरहेको छौँ। त्यो विज्ञानको हिसाब त पढिहाल नि त। विज्ञानले जति राम्रो गर्दैछ त्योभन्दा पछाडि के छ त साइड इफेक्ट पनि छ। त्यसमा कुनैमा गुणै गुणले भरिएको चिज छैन यहाँ संसारमा। एउटामा 80% चाहिँ गुण छ भने 20% त्यसमा अवगुण छ। अब त्यही कुरामा हामी जनचेतना फैलाउँछौँ र हाम्रो के भन्छ मानव अधिकारले विद्यार्थीलाई कुट्नु हुँदैन, यसो गर्नु हुँदैन भनेर भनिसकेपछि अब तिमीहरूले विचार गर, 9-10मा कति अन्ड्रेसमा आएछ। अहिले हामी लट्ठी चलायो भने एक दिन भनेपछि अर्को दिन त्यो कुरा आउँदैन थियो, सतर्क भयो, सरले कुट्नुहुन्छ, गाली गर्नुहुन्छ, उसलाई डर खराब हुन्थ्यो। तर अहिले के छ, मानव अधिकारलाई छोडिदिएपछि हामी भोलि गर्छ, आज भन्छ भोलि गर्छु, नटेरे भने मेरो के जान्छ? कोही 8मा छ भने 2 वर्ष मलाई 8, 9, 10 मलाई दुख दिन्छ, 6मा छ भने 4 वर्ष दुख दिनु हामी सहन तयार छौँ। तर भोलि समस्या कसलाई आउँछ? आफैलाई। मुख खुल्ला हुन्छ, ए सरले सबैभन्दा सरले केही गर्नु भने तिमी को को हो? अर्काले भन्यो भने कुटाकुट हुन्छ। अनि फेरि त्यसको नतिजा कहाँ आउँछ? पुलिस चौकीमा। कहाँ आउँछ? थानामा, अदालतमा। त्यतिखेर थाहा हुन्छ, ओहो मैले के गरेँ त। हाम्रो ब्याचको विद्यार्थीहरू थाना र पुलिस कोही पनि गएको छैन। कतिपय ब्याचमा कतिजना गइसक्यो होला। जहाँ पछि हामी सुपारीसँग पनि खाने थियौँ त्यतिखेर, र तिमीहरू हामीले देखाएर तिनीहरू अगाडि पनि खाइरहेको छौँ। त्यत्रो चाहिँ अब रङपेट गरिरहेको छौँ कोठामा, र तिमीहरू के गर्छौ त? आफ्नो कोठामा हेरेको छैन त? कसले गर्छ? बाहिरको लोक, गाउँको लोक मान्छे आएको छ त? तिमीहरू गुटखा खाएर पान खाएर ल्याएर फालेपछि अहिले 10 देखि 4 वर्ष बस्ने को हो? तिमीहरू नै हो। तिमीहरू यो कमसेकम डर भएको, ओहो सरले कुट्नुहुन्छ, गाली गर्नुहुन्छ भनेपछि आफ्नो कोठा सफा राख्ने। सफा राख्ने सफामा बस्ने तिमीहरू हो नि त। अरू त कार्यक्रममा जुन अब अन्य प्रवक्ताहरूले जुन भनिराख्नु भएको छ त्यो सुनेर अन्यतिर गएर त्यसलाई पर्दाप्रथा गर्ने, फेरि त्यसको उल्टो चाहिँ अर्थ नलिने। कुनै कुरामा के हुन्छ भने अर्थको अनर्थ पनि लाग्छ, अनर्थ नलिने। अहिले चाहिँ हामी के भन्छौँ, केटाकेटी समान छ। समान भन्ने बेला के हो, सँगै हिँड्ने डुल्ने होइन नि त। हामी व्यवहारमा गर्ने, पढ्नेमा गर्ने, पढ्नेमा गुण सटासट गर्ने। आफूमा छैन भने केटीले पनि सहन सक्छ, केटीले केटाले पनि सहन सक्छ, तर त्यसलाई हिँड्ने होइन, फाँसी झुन्डिने होइन नि त। यहाँ समस्या त्यो पनि भएन, नेपाल सरकारले छोडिदिएछ, नियमले पनि छोडिदिएछ, त्यसो गर्नु हुँदैन। नियमको विनियम गरेर जानु भएन। जुन हाम्रो नीति छ त्यो नीतिभित्र बसेर हामी अगाडि बढ्ने हुन्छ। ल यति भन्दै म दुई शब्द यही अन्त गर्छु।
सर समाज छिमेकीमे बात राखबै कि बालमैत्री कहने छै अहाँ सबके शिक्षाके लेल, जे अनुशासनके लेल।
क्लासमे जे आबै छियै तऽ अनुशासनमे रहऽ पड़तै, समाजमे जे जाइ छै अनुशासनमे रहऽ पड़तै। जे विद्यार्थीके लक्षण छै, जे अहाँके सीखै छियै से समाजमे ओहो सिखबऽ पड़तै। की होइ छै आइ काल्हि विद्यार्थी सब कते देखै छियै क्लासमे पढ़ै छै, कते अहाँके बाहर निकलै छै तऽ चुरोटो खाइत रहै छै। अपन लाइफमे विद्यार्थी सबके 25 वर्षके बाद हेतै तऽ सिगरेट खा, गाँजा खा कि जे खा, मनोरंजन छै। एहि अवस्थामे नशा पदार्थ कोइ सेवन केलाके बाद कि ओहि सबके किडनी पर असर करै छै और ओहि भविष्यमे जे एहि उमेरमे नशा खाइ छै, काल्हि ओकर धियापुता हेतै, ओकर धियापुता पर असर पड़तै। ताहि लए कऽ विद्यार्थी लाइफमे अनुशासन रहिके और शिक्षा दीक्षा लेबै। और एहि सेव द नेपाल जे कार्यक्रम करै छै एहि गाउँपालिका से समन्वय कए कऽ अपने सबके विद्यार्थी सबके लेल कोनो कोनो कार्यक्रम सिखबैके जे कार्यक्रम करै छै ओहिके लेल हम धन्यवाद दैत और एहि कार्यक्रमके शुभकामना आशीर्वाद दैत एहि कार्यक्रमके सञ्चालन करैके सेहो अनुमति दै छी। एतेक कहैत हम अपन दुई शब्द एहिठाम अन्त करै छी। सबमे नमस्कार।